हेलो, तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छौँ। म धनञ्जय शाह, धनञ्जय स्टडी एब्रोडबाट। तपाईँहरू सबैजनालाई thank you very much. Hello, hi, सन्चै हुनुहुन्छ?
hello, हजुर, मेरो नाम माया गुरुङ हो।
के नाम हजुरको? नामै माया?
हजुर हजुर,
साँच्ची? वा, माया जस्तै देखिनुहुन्छ त। अनि मेरो चाहिँ धनञ्जय शाह, धनञ्जय स्टडी एब्रोडबाट। सो तपाईँ चाहिँ अहिले कता जाँदै हुनुहुन्थ्यो?
म चाहिँ अहिले यस्तै कन्सल्टेन्सीहरू यसो खोज्दै हिँडिरहेको थिएँ। मेरो भर्खरै ब्याचलर सकिएको, त्यही भएर।
हजुर, तपाईँ त कस्तो लकी हुनुहुन्छ त, कन्सल्टेन्सी खोज्दै हुनुहुन्थ्यो र तपाईँ मलाई भेटाउनु भयो क्या।
हजुर,
सो एकदम तपाईँलाई thank you very much भन्न चाहन्छु। सो तपाईँको चाहिँ कहाँबाट तपाईँले ब्याचलर पढ्नु भएको?
मैले मेरो ब्याचलर्स चाहिँ मनमोहनमा मैले गरेँ।
मनमोहनबाट पढ्नु भएको। के फ्याकल्टी पढ्नु भएको?
मैले बिबिएस।
बिबिएस पढ्नु भएको। सो तपाईँको चाहिँ पढाइ एकदम राम्रो छ। तपाईँ भनेपछि मास्टर डिग्रीको लागि, सो तपाईँ मास्टर डिग्रीको लागि अब कुन कन्ट्री जाँदाखेरि तपाईँलाई सहज हुन्छ?
हजुर,
युकेमा, अस्ट्रेलियामा, कुन कन्ट्री?
म चाहिँ युके जानलाई खोजिरहेको थिएँ मास्टर्सको लागि।
हजुर, मास्टरको लागि युके जान खोज्दै हुनुहुन्छ। सो किन मास्टर जान विद्यार्थीहरू उहाँ जस्तै राम्रो कन्सल्टेन्सी खोजिराख्नु भएको छ भने मास्टर युकेमा भनेको एक वर्षको हुन्छ, 2 वर्षको मास्टर डिग्री नेपालमा हुन्छ, युकेमा तपाईँको एक वर्षको मास्टर डिग्री हुन्छ।
हजुर,
सो त्यो भएर पनि जान सक्नुहुन्छ। अर्को भनेको आइएलटिएस र पिटी पनि चाहिँदैन, 45% भन्दा माथि छ भने पनि जान मिल्यो। सो त्यो कुरा तपाईँले चाहिँ युकेमा पाउन सक्नुहुन्छ। सो तपाईँ जस्तै अहिले कन्सल्टेन्सी खोजिराख्नु भएको छ भने कस्तो खालको कन्सल्टेन्सी तपाईँलाई आवश्यक छ र कस्तो खालको एक्सपेक्टेसन गर्नु भएको छ कन्सल्टेन्सीबाट?
अब मैले चाहिँ अब एज अ स्टुडेन्ट चाहिँ अब कन्सल्टेन्सी चाहिँ यस्तो हुनुपर्छ जहाँको चाहिँ अब काउन्सिलरहरूले चाहिँ एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अब हामी त एकदमै फ्रेसर हुन्छौँ, यो बारेमा हामीलाई केही पनि थाहा हुँदैन।
हजुर
सो हजुरहरूले नै हामीलाई गाइड गर्नुपर्ने हुन्छ। सो मलाई चाहिँ अब अलिकति फ्रेन्डली नेचर प्लस अब हाम्रो हरेक कुरामा सपोर्ट गर्नुहुने, डकुमेन्टेसनदेखि लिएर भिजा प्रोसेस एभ्रिथिङ होइन, इभन आफ्टर हामी यहाँबाट बाहिर गइसके पश्चात पनि हजुरहरूले हेल्प गर्नुहुने खालको चाहिँ मलाई कन्सल्टेन्सीको चाहिँ।
हजुर। सो उहाँ जस्तो प्रश्न धेरै विद्यार्थीको प्रश्न छ, किनभने कन्सल्टेन्सीमा जान्छ, काउन्सिलिङ गर्छ, त्यसपछि सेकेन्ड टाइम आउँदाखेरि राम्रोसँग रेस्पोन्स दिँदैन। सो उहाँको जस्तै डकुमेन्टेसनमा हामी हेल्प गर्छौँ, एसओपीमा हामी हेल्प गर्छौँ, मेडिकल गर्न हामी लिएर जान्छौँ, एनओसी बनाउन हामी लिएर जान्छौँ, एयरपोर्टमा पुर्याइदिन्छौँ। सो इच एन्ड एभ्रिथिङ तपाईँहरूले हामीबाट सपोर्ट पाउन सक्नुहुन्छ। सो ब्याचलरमा तपाईँले के पढ्नु भएको?
मैले ब्याचलर्समा चाहिँ मेरो ब्याचलर्स इन बिजनेस स्टडिज हो।
Bachelor in business studies. So तपाईँले चाहिँ अब युकेमा bachelor, master in business studies, master in international business, master in logistic and supply chain management, master in तपाईँको finance and accounting, master in तपाईँको मार्केटिङ म्यानेजमेन्टहरू जस्ता कोर्सहरू तपाईँले पढ्न सक्नुहुन्छ न, फाइनेन्स एन्ड एकाउन्टिङ, इन्भेस्टमेन्टहरू है। सो तपाईँको त तपाईँसँग भेटेर एकदम खुसी लाग्यो। सो तपाईँ अब आउने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो कन्सल्टेन्सीको विषयमा?
अब म चाहिँ अब आफ्नो हायर स्टडी पर्सु गर्नको लागि कन्सल्टेन्सीहरू खोजिरहनु भएको छ, कृपया हजुरहरू चाहिँ हाम्रो धनञ्जय सरसँग कन्ट्याक्ट गर्नु होला। मैले चाहिँ उहाँलाई प्रायः फेसबुकमा देखिरहेको हुन्थेँ, तर आज चाहिँ मैले वान अन वान भेट्न पाएमा म पनि खुसी छु र म अब आफै पनि मास्टर्सको लागि अप्लाई गर्दैछु र म पनि सरकै काउन्सिलिङबाट नै गर्दैछु भनेर चाहिँ अब आउने स्टुडेन्टहरूलाई पनि म यही रिकमेन्ड गर्दैछु, हजुरहरू चाहिँ यहाँ आएर सरसँग भेट।
धनञ्जय स्टडी एब्रोडमा आएर एप्लाई गर्न सक्नुहुन्छ है। सो मायाले त एप्लाई गर्नुभयो, तपाईँले चाहिँ कहिले एप्लाई गर्न चाहनुहुन्छ? सो माया जस्तै तपाईँले पनि ब्याचलर डिग्री सक्नु भएको छ, ग्याप छ, प्रब्लम छैन, पर्सेन्टेज 45% छ, प्रब्लम छैन, युके जान चाहनुहुन्छ विदाउट आइएलटिएस पिटी। सो माया जस्तै तपाईँले पनि एप्लाई गर्न चाहनुहुन्छ भने सम्झिन सक्नुहुन्छ धनञ्जय स्टडी एब्रोड। सो तपाईँलाई एकदम खुसी लाग्यो तपाईँसँग भेटेर। तपाईँले मलाई धेरै दिनदेखि फेसबुकमा हेरिराख्नु भएको थियो, बट आज फाइनली तपाईँले चाहिँ मलाई भेट्न पाउनुभयो। सो एट the last के भन्न चाहनुहुन्छ?
एट the last चाहिँ अब सरसँग भेटेँ, कुरा गरेँ, अब कन्सल्टेन्सीको बारेमा पनि थाहा पाएँ, सब्जेक्टहरू कुन पढ्ने के पढ्ने भन्ने पनि थाहा पाएँ। अब चाहिँ म चाहिँ अब लाइक भोलि अथवा कुनै दिनमा चाहिँ आएर फेरि पनि फलोअप गर्नेछु र मैले एकपल्ट चाहिँ एप्लाई पनि गर्नेछु।
तपाईँसँग हजुर भेटेर एकदम खुसी लाग्यो, thank you very much है, thank you.